Okay, good afternoon students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 8 इलास्टिसिटी भन्ने च्याप्टरको हामी वान सर्ट लेक्चर कम्प्लिट गर्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो ग्रेड 11 फाइनल इक्जामको लागि प्रिपेयर गर्दै रहेका विद्यार्थीहरू र आईओई आईओएम इन्ट्रान्सको लागि समेत एकदमै चाहिँ इम्पोर्टेन्ट रहेको कुरा जानकारी गराउन चाहन्छु। र आजको यो वान सर्ट लेक्चरभित्र हामी स्ट्रेस, स्ट्रेन, इलास्टिसिटी र प्लास्टिसिटीको बारेमा स्टडी गर्नेछौँ। त्यस्तै गरी हुक्स ल र त्योसँग रिलेटेड फोर्स कन्स्ट्यान्टको बारेमा कुरा गर्नेछौँ। त्यस्तै गरी types of modulus of elasticity है, मोडुलस अफ इलास्टिसिटी भनेको के हो, यसका टाइप्सहरू। त्यस्तै गरी र पोइजन्स रेसियो भनेको के हो र energy stored in a stretched wire अथवा जसले हामी भन्छौँ इलास्टिक पोटेन्सियल इनर्जीको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। र आजको यो वान सर्ट लेक्चर स्टार्ट गर्नुभन्दा पहिल्यै म के कन्क्लुड गरिदिन चाहन्छु भनेपछि तिमीहरूको कन्सन्ट्रेसन इन्क्रिज होस् भन्ने हिसाबले च्याप्टर 8 इलास्टिसिटी भन्ने च्याप्टरभित्र कुन कुन कुरा एकदमै इम्पोर्टेन्ट छ अथवा कुन कुन कुराहरू इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म पहिल्यै चाहिँ भन्न चाहन्छु। सो तिमीहरूको इक्जाममा च्याप्टर 8 इलास्टिसिटीबाट डेरिभेसनको लागि मोस्ट इम्पोर्टेन्ट टपिक है, लगभग 100% इलास्टिसिटीबाट यदि डेरिभेसन आइ नै हाल्यो भने डेरिभेसन कहाँबाट आउँछ भनेपछि डेरिभेसन आउँछ हाम्रो इलास्टिक पोटेन्सियल इनर्जीको डेरिभेसन है। So this is very very important for 3 marks derivation, right? ल, इलास्टिक पोटेन्सियल इनर्जी चाहिँ हाम्रो डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै गरी चाहिँ हाम्रो मोडुलस अफ इलास्टिसिटी र यसका टाइप्सहरू यङ्स मोडुलस, बल्क मोडुलस र सियर मोडुलस चाहिँ हाम्रो यी मोडुलस अफ इलास्टिसिटी चाहिँ हाम्रो इम्पोर्टेन्ट छन्। यो चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ है। सो च्याप्टर 8 इलास्टिसिटीबाट सबैभन्दा इम्पोर्टेन्ट टपिक हो डेरिभेसनको लागि इलास्टिक पोटेन्सियल इनर्जी हो भने न्युमेरिकल प्रपोजको लागि, न्युमेरिकलको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिक हो मोडुलस अफ इलास्टिसिटी र यसका टाइप्सहरूबाट चाहिँ हाम्रो क्वेसन आउने गर्दछ है। ल, सो यति कुराको जानकारी गर्दै म चाहिँ अब च्याप्टर 8 इलास्टिसिटीमा इन्ट्री गर्न चाहन्छु। सो यसको सुरुमा चाहिँ हामीले च्याप्टरको नाम छ इलास्टिसिटी। सो पहिला त हामीले इलास्टिसिटी भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। सो इलास्टिसिटी भनेको it is the property of a body by virtue of which it can regain its original shape and size after removing deforming force is called elasticity भन्छ है। सो इलास्टिसिटी भनेको कुनै पनि अब्जेक्टले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्ने एउटा क्यापासिटी हो है, त्यो प्रोपर्टी हो, त्यसलाई के भन्छ इलास्टिसिटी। अनि हामीलाई जस्तै मसँग एउटा स्केल छ हो, मसँग एउटा स्केल छ, यसको सेप र साइजलाई बिगार्नको लागि म के गर्छु, केही फोर्स अप्लाई गरिदिन्छु। सो मैले जुन फोर्स अप्लाई गरेँ त्यो फोर्सलाई भन्छ डिफर्मिङ फोर्स है। मैले अप्लाई गरेको फोर्सलाई के भने डिफर्मिङ फोर्स, डिफर्मिङ फोर्स अप्लाई गर्दैछु र यसले रिस्टोरिङ फोर्स पनि स्टोर गर्दैछ। यदि मैले डिफर्मिङ फोर्स हटाइदिएँ भनेपछि यसले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्छ, ए गर्यो हो, फेरि स्ट्रेट भयो। सो यो प्रोपर्टीलाई के भन्छ, इलास्टिसिटी भन्छ है। सो यहाँ डिफाइन पनि मैले गरिदिएको छु, the property of a body by virtue of which it can regain its original shape and size after removing deforming force is called elasticity. So all the solids show the property of elasticity है। सो यो प्रोपर्टी सबै सोलिडले देखाउँछ। Greater the elasticity, greater will be the tendency to regain its original shape and size है। जति बढी इलास्टिसिटी बढी छ भने त्यसले त्यति नै बढी के हुन्छ, त्यसले चाहिँ आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्ने क्यापासिटी उसको बढी हुन्छ है। तर के के अब्जेक्ट जस्तै के भनेको छ, some solid materials have practically no tendency to regain their original shape and size. तर के के म्याटेरियल्सहरूले, के के सोलिड म्याटेरियल्सहरूले चाहिँ के हुन्छ, आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्दैनन् यदि हामीले डिफर्मिङ फोर्स अप्लाई गर्यो भने। हो, त्यस्ता अब्जेक्टहरूलाई भन्छ प्लास्टिक अब्जेक्ट्स र त्यो प्रोपर्टीलाई भन्छ plasticity. So some solid materials have practically no tendency to regain their original shape and size after removing deforming force are called plastic bodies and this property is called plasticity. यसलाई के भन्छ त? प्लास्टिसिटी भन्छ है। ल, फर इक्जाम्पल वाक्स भयो है, वाक्स भनेको मैन छ हो, हामीले त्यसको सेप र साइज बिगारिदियो भने फेरि के हुन्छ? आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्दैन। त्यसै गरी मड भनेको हिलो माटो है, त्यसै गरी प्याराफिनहरू भए, यिनीहरूले के त आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्दैनन् यदि हामीले डिफर्मिङ फोर्स अप्लाई गर्यो भने है। सो यस्ता अब्जेक्टहरूलाई के भन्छ त? प्लास्टिक अब्जेक्ट भन्छ र यस्तो प्रोपर्टीलाई के भन्छ? प्लास्टिसिटी भन्छ है। ठिक छ। So this was all about elasticity and plasticity है। इलास्टिसिटी भनेको खासमा के रहेछ, प्लास्टिसिटी भनेको के रहेछ, त्यसकै बारेमा चाहिँ मैले तिमीहरूसँग यो इन्ट्रोडक्सन चाहिँ मैले राखेँ है। ल, सो अब चाहिँ म जान्छु स्ट्रेस, स्ट्रेन, इलास्टिसिटी एन्ड प्लास्टिसिटीमा। इलास्टिसिटी हाम्रो भइसक्यो के हो भन्ने कुरा, प्लास्टिसिटी पनि हाम्रो भइसक्यो के हो भन्ने कुरा। अब चाहिँ म जान्छु जेनरल टर्म, यो च्याप्टरमा चाहिने हामीले एक्सप्लेन गर्नको लागि चाहिने दुईटा टर्महरू छ, स्ट्रेस र स्ट्रेन है। र स्ट्रेस भनेको के हो भन्यो भने स्ट्रेस भनेको प्रेसर भएर है, ठिक छ। फोर्स पर युनिट एरिया भन्छ, deforming force per unit area, right. ल, सो जस्तै भन्छ नि कसैले मलाई आज धेरै स्ट्रेस छ है, भनेको मतलब आज मलाई धेरै प्रेसर छ, आजकल मलाई धेरै स्ट्रेस छ भनेको मतलब आजकल मलाई धेरै प्रेसर छ भनेको हो है। सो यदि तिमीले स्ट्रेसलाई डिफाइन गर्नै परे के भन्न सकिन्छ? The restoring force per unit area is called stress है। र इलास्टिक लिमिटभित्र है। सो अनि त्यसपछि अर्को के छ? रिस्टोरिङ फोर्स भनेको के हो भन्ने कुरा मैले यही भनिसकेँ। हामीले अप्लाई गर्ने फोर्स, हामीले कुनै अब्जेक्टको सेप र साइज बिगार्नको लागि अप्लाई गर्ने फोर्स, यो अप्लाई गर्ने फोर्स डिफर्मिङ फोर्स हो। यसलाई म डिफर्म गर्नको लागि अप्लाई गर्दैछु र यो अब्जेक्टले है डिफर्मिङ फोर्सको अपोजिट डिरेक्सनमा यसले आफ्नो रिस्टोरिङ फोर्स स्टोर गरेर राख्दैछ। त्यही फोर्सको सहायताले, त्यही फोर्सको हेल्पले यसले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्छ है। So restoring force is that force which is developed in the body by the application of deforming force है। सो कुनै अब्जेक्टलाई हामीले डिफर्म गर्न खोज्यौँ भने मात्रै के हुन्छ? रिस्टोरिङ फोर्स डेभलप हुन्छ, अदरवाइज हुँदैन है। ल, सो स्ट्रेस भनेको हामीले के बुझ्नु पर्यो? Restoring force per unit area है। र इलास्टिक लिमिटभित्र रिस्टोरिङ फोर्स चाहिँ डिफर्मिङ फोर्ससँग इक्वल हुन्छ। सो के भन्छ? Within elastic limit restoring force is equal to deforming force है। इलास्टिक लिमिटभित्र हामीले अप्लाई गरेको डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स के हुन्छ? बराबर हुन्छ। त्यही बराबर फोर्सकै कारणले गर्दाखेरि हामीले कुनै पनि अब्जेक्टको सेप र साइजलाई चेन्ज गर्दाखेरि उसले त्यो चाहिँ सेप र साइजले के गर्न सक्छ? रिगेन गर्न सक्छ। अब इलास्टिक लिमिट भनेको के हो भन्ने लाग्यो तिमीहरूलाई है। इलास्टिक लिमिट भनेको डिफर्मिङ फोर्सको त्यो अप्पर लिमिट हो जुन फोर्ससम्म कुनै अब्जेक्टले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्ने क्यापासिटी राख्दछ है। त्यसले के भन्छ? इलास्टिक लिमिट है। यदि हामीले इलास्टिक लिमिट भन्दा बाहिर फोर्स अप्लाई गरिदियो, जस्तै मैले यहाँसम्म फोर्स अप्लाई गरेको छु हो, सो यसमा मैले छोडिदिएँ भने के हुन्छ? यो आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्यो। तर मैले डिफर्मिङ फोर्सको अप्पर लिमिट है, इलास्टिक लिमिट भन्दा बढी मैले डिफर्मिङ फोर्स अप्लाई गरिदिएँ भने यो स्केल जुन छ यो पर्मानेन्टली डिफर्म्ड हुन्छ, अर्थात् यो टुट्छ है। र टुटिसकेपछि the object cannot regain its original shape and size है, ठिक छ। त्यसपछि त्यो अब्जेक्टले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्दैन है। सो इलास्टिक लिमिट भनेको यसरी बुझौँ प्र्याक्टिकली, जस्तै कि तिमी चाहिँ एकजना तिमी मान्छे हो है, तिमी छौ, अनि तिमीलाई चाहिँ कसैले गाली गर्दैछ, बेसमरी गाली गर्दैछ है, बिना काम, ठिक छ। ल, सो गाली गर्दैछ भनेपछि तिमी के गर्छौ? सहन्छौ है, के गर्छौ? सहन्छौ। ऊ गाली गर्दैछ भनेको मतलब तिमीलाई डिफर्म गर्दैछ ऊ है, तिम्रो सेप साइज मेन्टालिटी चेन्ज गर्न खोज्दैछ, त्यो डिफर्मिङ फोर्स अप्लाई गर्दैछ। बेसरी गाली गर्यो, बेसरी गाली गरिदियो र तिमी पनि के गर्थ्यौ? रिस्टोर गर्दैछौ है। त्यसको आन्सरलाई फर्काउनको लागि तिमी त्यसको गालीको आन्सर तिमी रिस्टोर गर्दैछौ हो। ल, अनि गाली गर्दै जान्छ, गर्दै जान्छ, तिमी सहँदै जान्छौ र कुनै एउटा लिमिटमा है, ठिक छ, यदि त्यो मान्छे लिमिटभन्दा बाहिर भएर गाली गर्न थालेको छ भने तिमी के गर्छौ? त्यसको जवाब फर्काउँछौ है, ठिक छ। हो, तिमीले जहाँसम्म सहन्छौ त्यो जहाँसम्म सहन्छौ नि, हो त्यहाँसम्मको लेभल भनेको इलास्टिक लिमिट हो, त्यहाँसम्मको लिमिट भनेको इलास्टिक लिमिट हो है। सो इलास्टिक लिमिट भनेको कुनै पनि अब्जेक्टले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न सक्ने त्यो लिमिट हो है। यति कुराहरू बुझ्नु पर्यो। सो यदि डिफाइन गर्नु पर्यो भने के लेख्नु तिमीहरूले? It is the upper limit of deforming force up to which the body is capable to regain its original shape and size after removing deforming force है। So if the deforming force is further increased, then the body loses the property of elasticity and gets permanently deformed है। So के भन्यो? It is the upper limit of deforming force up to which the body is capable to regain its original shape and size है। सो इलास्टिक लिमिट भनेको डिफर्मिङ फोर्सको अप्पर लिमिट हो, जहाँसम्म त्यो अब्जेक्टले आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्ने टेन्डेन्सी राख्दछ है। If the deforming force is apply further increase, elastic limit पछि तिमीले डिफर्मिङ फोर्स फर्दर इन्क्रिज गरिदियौ भने है, the body loses the property of elasticity and gets permanently deformed है। के भन्छ त? पर्मानेन्टली डिफर्म भइहाल्छ, राइट। ल, यो भनेको हाम्रो इलास्टिसिटी, इलास्टिक लिमिट हो है यो भनेको। अब चाहिँ हामी स्ट्रेस, मैले के भने within elastic limit restoring force र डिफर्मिङ फोर्स बराबर हुन्छ इलास्टिक लिमिट भित्र। सो स्ट्रेस भनेको हामी के लेख्न सक्छौँ? रिस्टोरिङ फोर्स अपन एरिया अथवा deforming force upon area. So restoring force र डिफर्मिङ फोर्स चाहिँ हाम्रो के हुन्छ? बराबर हुन्छ इलास्टिक लिमिटसम्म मात्रै है। र हामी यो च्याप्टरमा जे जति पढ्छौँ, जे जति कुराहरू पढ्छौँ, विदिन इलास्टिक लिमिट भित्र रहेर मात्रै हामी सबै कुराहरू स्टडी गर्छौँ। सो इलास्टिक लिमिट भित्र स्ट्रेसको definition deforming force per unit area भने पनि हुन्छ, restoring force per unit area भने पनि हुन्छ है। त्यस्तै गरी अर्को टपिक छ हाम्रो स्ट्रेन है। स्ट्रेन भनेको के हो? सो स्ट्रेन भनेको तिमीले डिफाइन गर्नु पर्यो भने के भन्ने त? It is the ratio of change in shape and size divide by original shape and size है। स्ट्रेन भनेको के रहेछ त? Change in shape and size है, र डिभाइडमा के भन्छ? Original shape and size. माथितिर चेन्ज कति भयो सेप र साइजमा, र तलतिर के भन्छ? ओरिजिनल सेप र साइजमा के कस्तो चेन्ज आयो त्यो क्वान्टिटी तलतिर राखिन्छ र त्यसले के भन्छ? स्ट्रेन भन्छ। ल, सो अब चाहिँ हामी टाइप्स अफ स्ट्रेसको बारेमा पढ्छौँ है। र यस्तै यस्तै भिडियोको लागि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला। सो यति भन्दै म चाहिँ आजको यो भिडियोबाट बिदा हुन्छु। होस् त, नमस्ते।